दक्षिण अमेरिकामा जारी फिफा विश्वकप 2026 को समूह चरणका खेलहरू सनसनीपूर्ण रूपमा समाप्त भएका छन्। विश्वभरका करोडौं फुटबल प्रशंसकहरूको ढुकढुकी बढाउँदै अब यो महाकुम्भ सबैभन्दा रोमाञ्चक र कठिन नकआउट चरणको राउन्ड अफ 32 अर्थात् अन्तिम 32मा प्रवेश गरेको छ। नकआउट चरणका 32 टोलीहरूको टुङ्गो लागेसँगै अब विश्वकपको यात्रा थप रोमाञ्चक र चुनौतीपूर्ण हुने निश्चित छ। समूह चरणका अन्तिम खेलहरूमा सोमबार बिहान साबिक विजेता अर्जेन्टिना र स्टार खेलाडी लियोनल मेस्सीको जादुमय प्रदर्शनसँगै इङ्ल्यान्ड र क्रोएसियाले पनि आफ्नो उच्च लयलाई कायम राख्दै अघिल्लो चरणको यात्रा पक्का गरेका छन्। यता उज्बेकिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शन गरेको क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगल भने कोलम्बियासँग अङ्क बाँड्न बाध्य भएको छ। सबैभन्दा पहिला चर्चा गरौँ साबिक विजेता अर्जेन्टिनाको। समूह जेमा आफ्नो अपराजित यात्रा कायम राख्दै सोमबार बिहान जोर्डनमाथि 3-1 को शानदार जित दर्ता गरेको छ। डलास स्टेडियममा भएको यस खेलमा कप्तान लियोनल मेस्सीलाई पहिलो हाफमा बेन्चमै राखिएको थियो। यद्यपि अर्जेन्टिनाले पहिलो हाफदेखि नै खेलमा आफ्नो पूर्ण नियन्त्रण राख्यो। खेलको 19औं मिनेटमा मिडफिल्डर जियोभानी लो सेल्सोले डिबक्सको ठिक बाहिरबाट उत्कृष्ट फ्रिकिक प्रहार गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको केही बेरमै 31औं मिनेटमा मार्कोस सेनेसीमाथिको फाउललाई भिएआरले पेनाल्टीको निर्णय दिएपछि स्ट्राइकर लौटारो मार्टिनेजले उत्कृष्ट प्रहार गर्दै अर्जेन्टिनाको अग्रता दोबर बनाएका हुन्। दोस्रो हाफको 55औं मिनेटमा जोर्डनका मुसा अल तमारीले एक गोल फर्काउँदै खेलमा पुनरागमनको कोसिस त गरेका थिए, तर खेलको 60औं मिनेटमा मैदान छिरेका मेस्सीले 80औं मिनेटमा आफ्नो ट्रेडमार्क फ्रिकिक मार्फत जोर्डनको रक्षा पङ्क्तिलाई ध्वस्त पार्दै उत्कृष्ट गोल गरे। मेस्सीको यो गोलसँगै अर्जेन्टिनाले जोर्डनमाथि 3-1 को सहज जित हासिल गरेको हो। जारी विश्वकपमा मेस्सीको यो छैठौं गोल हो भने विश्वकपको इतिहासमा उनको कुल गोल सङ्ख्या 19 पुगेको छ, जसले उनलाई विश्वकप इतिहासकै सर्वकालीन महान गोलकर्ताको रूपमा अझ सुदृढ बनाएको छ। अर्जेन्टिना 3 खेलबाट 9 अङ्क जोड्दै समूह विजेता बनेको छ र अब नकआउट चरणमा उसले समूह एचको उपविजेता केप भर्डेसँग आगामी जुलाई 4मा मायामी स्टेडियममा भिड्ने तय भएको छ। यसै समूहबाट अल्जेरिया र अष्ट्रिया पनि अन्तिम 32मा पुगेका छन्। यता समूह एलमा ज्युड बेलिङ्गम इङ्ल्यान्डका लागि पुनः एकपटक नायक साबित भएका छन्। न्युयोर्कको न्यू जर्सी रङ्गशालामा पानामा विरुद्ध पहिलो हाफ सुस्त खेलेको इङ्ल्यान्डलाई दोस्रो हाफमा बेलिङ्गमले 62औं मिनेटमा उत्कृष्ट स्मार्ट फिनिसका साथ सम्हालेका थिए। त्यसको ठिक 5 मिनेटपछि अर्थात् 67औं मिनेटमा बेलिङ्गमकै उत्कृष्ट पासमा कप्तान ह्यारी केनले प्रहार गरेको हेड अर्को गोलमा परिणत भयो। यो गोलसँगै ह्यारी केन विश्वकपमा कुल 11 गोल गर्दै ग्यारी लिनेकरको 10 गोलको लामो समयदेखिको कीर्तिमान तोडेर इङ्ल्यान्डका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। इङ्ल्यान्ड पनि 7 अङ्कका साथ समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। उसले अब आगामी जुलाई 1मा अटलान्टा स्टेडियममा डीआर कङ्गोसँग नकआउट चरणको खेल खेल्नेछ। यसै समूहको फिलाडेल्फियामा भएको अर्को रोमाञ्चक खेलमा क्रोएसियाले घानालाई 2-1ले पराजित गर्दै समूहको उपविजेताका रूपमा नकआउटमा आफ्नो स्थान सुरक्षित पारेको छ। पेटार सुचिचले 31औं मिनेटमा 35 यार्ड टाढाबाट गरेको प्रहारले क्रोएसियालाई अग्रता दिलाएको थियो। यद्यपि 73औं मिनेटमा घानाका डेरिक लुकासेनले गोल गर्दै खेल बराबरीमा ल्याए, तर 83औं मिनेटमा निकोला भ्यासिजले अनुभवी मिडफिल्डर लुका मोड्रिकको सटिक पासलाई हेड मार्फत गोलमा परिणत गर्दै क्रोएसियालाई महत्त्वपूर्ण जित दिलाए। अब क्रोएसियाले जुलाई 3मा टोरोन्टोमा समूह के को उपविजेता पोर्चुगलसँग महाभिडन्त गर्नेछ भने तेस्रो स्थानमा रहेको घानाले पनि अर्को चरणको यात्रा तय गरेको छ। समूह के को अन्तिम खेलमा डीआर कङ्गोले उज्बेकिस्तानलाई 2-1ले पराजित गर्दै नकआउट चरणको यात्रा सुनिश्चित गरेको छ। कङ्गोका लागि योवान विसाले 68औं मिनेटमा पेनाल्टी र फिस्टोन मायालीले 78औं मिनेटमा गोल गरेका थिए। उता सोही समूहको बहुप्रतीक्षित खेलमा कोलम्बिया र पोर्चुगलले गोलरहित 0-0 को बराबरी खेलेका छन्। आक्रामक खेलका बावजुद कोलम्बियाको प्रहारलाई पोर्चुगिज गोलकिपर डियागो कोस्टाले उत्कृष्ट बचाउ गरेका थिए भने खेलको अन्तिम समयमा भिएआरले कोलम्बियाको गोललाई अस्वीकृत गरिदिएको थियो। यो बराबरीसँगै कोलम्बिया समूह विजेता बन्दै अघिल्लो चरण प्रवेश गरेको छ भने पोर्चुगल उपविजेता बन्दै क्रोएसिया विरुद्धको खेलका लागि तयार भएको छ। समूह चरणका सम्पूर्ण उतार चढाव र रोमाञ्चक खेलहरूको अन्त्यसँगै अब विश्वकपको उपाधि दौड निकै साँघुरो र कठिन मोडमा आइपुगेको छ।
साबिक विजेता अर्जेन्टिना, बलियो इङ्ल्यान्ड र पोर्चुगल जस्ता विश्व फुटबलका हस्तीहरूबीचको नकआउट भिडन्तले नेपाली समयअनुसार मङ्गलबारदेखि नै विश्वभरका खेलप्रेमीहरूलाई टेलिभिजन स्क्रिनमा बाँधिराख्ने निश्चित छ। थप अपडेट तथा जानकारीका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोस् र यो विश्वकप कुन टिमले उचालेको हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला।